1 किलोमिटरको हाराहारीमा चाहिँ रिभर ट्रेनिङको काम भएको छ। करिब चाहिँ 14 किलोमिटर जतिमा चाहिँ अहिले फेन्सिङ गर्ने काम, त्यो डिमार्केसन अस्थायी टेम्पोररी भने यो सिमाना यकिन गरेर त्यसलाई चाहिँ तारबार लगाउने काम चलिरहेको छ। त्यसपछि जग्गाको मुआवजा वितरण गर्ने काम जुन 110 बिघा जग्गा छ त्यो जग्गाको चाहिँ मुआवजा वितरण गर्ने काम चलेको छ। र यो 1439 भनेर हाम्रो रेकर्डमा पहिले आएको छ, अहिले उहाँले 76 भन्नुभएको छ। त्यो त्यही बिचमा पनि मान्छेको सङ्ख्या पनि ठिक छ। त्यस्तो बस्तीलाई चाहिँ सहज स्थानान्तरण कसरी गर्न सकिन्छ भने उपयुक्त ठाउँको खोजी गर्ने क्रममा हामी त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, यहाँ मेरो अगाडि मैले यहाँ देखिरहेको छु जो सहकार्य हामी गरेका थियौँ वडा अध्यक्षज्यू नै यहाँ आउनुभएको छ, सम्बन्धित वडाको मेयर साहबहरू, दुवै नगरपालिकाका मेयर साहबहरू, उहाँहरूसँग हामी बसेर चाहिँ छलफल गरे कसरी त्यो बस्तीलाई चाहिँ सहज स्थानान्तरण गर्न सकिन्छ भन्ने किसिमका छलफलहरू हामीले चलाइरहेका छौँ र त्यसको सम्भावना पनि हामीले करिब करिब पहिलाएका छौँ। यस्तो अवस्थामा अहिले छ। र जहाँसम्म यो रुख कटानको कुराहरू आएको छ, यसमा अहिले पहिलो फेजमा काट्ने रुखको सङ्ख्या भनेको चाहिँ 1,28,000 रुखहरूमध्ये झन्डै 25%को हाराहारीमा चाहिँ त्यो सालको रुखहरू पर्छ, अरू प्रायः काठको रुखहरू छ। त्यसपछि त्यसमा रुखको सङ्ख्यामा पोलहरू 1 फिटभन्दा सानो साइजको चाहिँ डायमिटर भएको पोल जुन भनिन्छ त्यो करिब चाहिँ 3,39,000 सङ्ख्या छ। त्यसको पनि झन्डै 25% हाराहारीको चाहिँ राम्रो मूल्यवान काठको चाहिँ बिरुवाहरू हुन्छ। अन्य चाहिँ के हुन्छ त्यो मूल्यवान नभएको काठहरू छ, हरियालीको निमित्त प्रयोग हुने खालको छ। पहिलो फेजमा काट्यौँ। अब पछिल्लो फेजमा हामीलाई चाहिने भनेको अब यदि हामीले एयरपोर्ट कुन साइजको बनाउने त्यसमा भर पर्छ, हेराइमा फरक पर्ने कुरो। यदि हामीले सानै बनाउने हो भनेदेखि त थोरै काट्दा पनि भयो। हाम्रो सोच भोलि मुलुकलाई चाहिने, मुलुकको समृद्धि विकासलाई चाहिने यो साइजको भन्ने हो भने त्यो अनुसार चाहिँ काट्नुपर्ने अवस्था भोलिका दिनमा आउन सक्छ। त्यसले गर्दा त्यो EIA जुन कुरो देखाइएको छ त्यसलाई आधार चाहिँ मान्ने कुरा हुन्छ, तर त्यो नै अन्तिम नहुन सक्छ। ती सबै कुरा त्यसमा भएका कतिपय रुखहरू, कतिपय ठाउँहरू, प्लटहरू चाहिँ जोगाउन सकिन्छ। मैले सरसरी हेरिरहँदाखेरि केही बहुमूल्य काठका, साल काठका केही प्लटहरू जोगाउन सकिन्छ, जोगाउन सकिने अवस्था रहेको छ। त्यस्तो अवस्थामा हामीले तिनलाई चाहिँ जोगाएर बाँकी पोर्सनलाई हामी उपयोग गर्न सक्छौँ। अनि त्यसपछि त्यो सँगसँगै चाहिँ जुन तल्लो तटीय क्षेत्रमा पर्ने खालका प्रभाव छन् ती प्रभावलाई पनि मिनिमाइज गर्न सक्छौँ हामीले। छलफल भएको छ हाम्रो स्थानीय स्तरमै। स्थानीय स्तरमा चाहिँ छलफल गऱ्यौँ भने समाधान गर्न नसकिने विषय चाहिँ मैले देख्दिनँ। सकिन्छ। स्थानीय स्तरको समस्या त्यति चर्को भएको छैन जति काठमाडौँमा बहस बढी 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 भइरहेको छ। त्यो बहस चाहिँ हामी त्यहाँ पनि गरिरहेका छौँ, तर त्यहाँ त्यत्रो भयावह असर गर्छ भन्ने खालको फिलिङ भएको चाहिँ म देख्दिनँ। चाहिँ त्यहाँ पनि विज्ञहरू हुनुहुन्छ, बुझेका मान्छे हुनुहुन्छ, केही नबुझेका मान्छे बढ्ने ठाउँ भन्ने हो भनेदेखि एउटा पक्ष रह्यो र त्यहाँ पनि बुझेका मान्छेहरूले छलफल गरिरहँदाखेरि चाहिँ त्यति धेरै चाहिँ यो समाधानै गर्न नसक्ने समस्या हो भन्ने भएको चाहिँ समाधान गर्न सकिन्छ। समस्या हो, सकेसम्म वन विनाश चाहिँ कम गर्नुपर्छ, वातावरणलाई कमभन्दा कम चाहिँ प्रतिकूल प्रभाव पार्नुपर्छ भन्ने कुरामा सबै सहमत छौँ। त्यसै गर्दै जाँदाखेरि चाहिँ हामी एक ठाउँमा पुग्न सक्छौँ भन्ने कुरोमा म त्यो निचोडमा पुगेको छु। यति भन्दै मलाई लाग्छ यहाँ विज्ञ सरहरू हुनुभएको कारणले गर्दाखेरि अन्य विषयमा